अहिले भइरहेको संस्था, निर्वाचित संस्थालाई मान्यता दिएर अब के फैसला गर्नुपर्ने हो यो सिङ्गल बेन्चबाट भन्दा यो आधारहरू देखिन्छ, यस्तो आधार देखिन्छ, फुल बेन्चले नै फैसला गरोस् भनेर पठाएको छ। यसभन्दा अगाडि यस अवधिमा अधिवेशन भएको हुनाले आगामी कार्तिक 4 गतेसम्म हो क्या, यसको समय कायम छ। त्यति बेलासम्ममा अधिवेशन हुनुपर्छ। त्यस बेलासम्म यो संस्था निरन्तरै रहेको देखिन्छ भन्ने फैसला नै छ, स्वाभाविक हो। अधिवेशन गरियो अनि हारेका 17 जनाले हामीले अर्कै संगठन बनायौँ भन्न मिल्छ? गर्नै नहुने कुरा हो। त्यसकारण यस्तो सङ्गठनहरूलाई यस ढङ्गले विभाजित गर्ने प्रयास त्यो सफल हुन सक्दैन, हुन पनि हुँदैन। स्वार्थका लागि विभाजन गर्न मिल्दैन। यो कुनै पोलिटिकल पार्टीको संस्था होइन, हामीले ध्यान दिनुपर्छ। कुनै पार्टीप्रति आस्था राख्ने, भोट हाल्ने मान्छे कुनै समयमा अध्यक्ष चुनावै लड्यो भने निर्वाचित कुनै समयमा कोही होला, कुनै समयमा कोही होला। अब उसको भोटिङ राइट चाहिँ उसले कतै प्रयोग गर्ला, कहाँ प्रयोग गर्छ, यस संस्थालाई भोटिङ राइट कहाँ प्रयोग गर्छ भन्ने कुरासँग मतलब छैन। अघि मैले भनेका चारवटा आधारहरूसँग मात्रै मतलब छ। डायस्पोराका हकहितसँग मतलब छ यसको, त्यसका लागि सङ्गठनका कुराहरू, सङ्गठन निर्माण विस्तारका कुराहरूसँग, यस समुदायका हकहितका कुराहरूसँग र देशका लागि के कन्ट्रिब्युसन गर्न सकिन्छ त्यो कुरासँग यसको सम्बन्ध छ। कहाँ भोट हाल्छ भन्ने कुरासँग होइन। कहाँ भोट हाल्छ भन्ने आधारमा यस संस्थामाथि व्यवहार गरिनु हुँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।